संघीय संरचनामा नेपाल प्रवेश गरेसँगै विगतमा रहेका जिल्ला कृषि विकास कार्यालय र पशु विकास कार्यालय पुनः संरचना गरी कृषि ज्ञान केन्द्र स्थापना गरिएको हो। छरिएर रहेका कृषि कार्यक्रमलाई एकै ठाउँमा समेटी सबै किसानको पहुँचमा अनुदान पुर्याउने उद्देश्यले स्थापित ज्ञान केन्द्रले हाल सरकारले लिएको लक्ष्य अनुरूप कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै मध्येको ज्ञान केन्द्रले सञ्चालन गरेको एक कृषि अनुदान कार्यक्रम हो पुष्प व्यवसाय केन्द्रित कार्यक्रम। यसै सन्दर्भमा हामीले पुष्प व्यवसायमा संलग्न रहेका केही व्यवसायीहरूसँग कृषि ज्ञान केन्द्रले प्रदान गरेको अनुदान र यसको प्रभावकारिताबारे अनुदानग्राहीसँग कुरा गरेका छौँ। करिब 7 रोपनीको क्षेत्रफलमा पुष्प व्यवसायी हरि चौलागाईले कार्नेसन तथा जिप्सीका बिरुवा खेती गरिरहेका छन्। उनको फार्मको नाम फुलचोकी फ्लोरा हो। उनी पुष्प व्यवसायमा लागेको 7 वर्ष पुग्न लाग्यो। गोदावरी बडीखेल 4मा बस्दै आएका हरि चौलागाईले गोदावरी स्थित घट्टे कुलोमा आफ्नो फार्म स्थापना गरेका छन्। कृषि व्यवसायमा भने उनले एक दशकभन्दा बढी समयको अनुभव बटुलिसकेका छन्। कृषि व्यवसायतर्फको उनको पहिलो कदम भने गोलभेडा खेतीबाट सुरु भएको थियो। चौलागाई तरकारी खेती छोडेर पुष्प व्यवसायमा आउनुको कारण यस्तो रहेको छ।
यस्तो पहिला गर्नु त सुरुमा मैले तरकारी खेती गरेर तरकारी गोलभेडाहरूबाट सुरु गरे हो। गोलभेडाहरूमा चाहिँ अलिकति बजारीकरण पनि अलिकति अप्ठ्यारो, अनि प्रत्येक वर्ष चाहिँ बाली बिरुवा चेन्ज गरिरहनु पर्ने। यसको चाहिँ यो चाहिँ बहुवर्षीय बिरुवाहरू हो। एकचोटि काम गरेपछि 2-3 वर्षलाई चाहिँ ढुक्क हुन्छ। त्यो भएर पनि यसमा लाग्यो। बजारको पनि मार्केट पनि राम्रै छ यसमा चाहिँ, त्यही भएर हो।
पुष्प व्यवसायमा उनको प्रवेश अर्किड फार्मिङको तालिमबाट भयो। केन्द्र ललितपुरकोबाट उनले तरकारी तथा पुष्प खेती कार्यक्रम अन्तर्गत करिब 5 लाखको अनुदान पाएका छन्। उनले तरकारी खेती तथा पुष्प खेती कार्यक्रम शीर्षक अन्तर्गत करिब 2.5 लाखको अनुदान पाएका हुन्।
तरकारी तथा पुष्प खेती भनेर एउटा कार्यक्रम थियो, 5 लाखको कार्यक्रम थियो। त्यसमा चाहिँ हामी दुईजना छौँ, एउटा अर्को फर्म पनि छ, उहाँ र मैले गरेर 2.5 लाख 2.5 लाख रुपियाँको कार्यक्रम गरेको।
उनले तरकारी खेती तथा पुष्प खेती कार्यक्रम शीर्षक अन्तर्गत यो अनुदान पाएका हुन्। केन्द्रबाट दिइने अनुदान सुविधाका विषयमा उनको यस्तो विचार रहेको छ।
सहयोग यो चाहिँ यस्तो सहयोग भन्दा पनि आर्थिक सहयोग, सामान सहयोग भन्दा पनि तपाईँको काम गर्ने मान्छेलाई चाहिँ न्यून ब्याजमा चाहिँ बरु पैसा उपलब्ध हुनुपर्छ कि। मेरो सोचाइ चाहिँ बरु सस्तो ब्याजमा यही फर्मै धितो राखेर बरु 5वटा फर्मलाई चाहिँ 5-10वटा फर्मलाई एउटा चाहिँ कमिटी जस्तो बनाएर त्यो फर्मलाई एउटाले भिजिट गरेर अनि त्यहाँबाट चाहिँ प्रत्येक हप्ता हप्ता दिनमा चाहिँ रिपोर्ट निकालेर के भइरहेछ, काम कस्तो भइरहेछ, बैङ्कले नै आएर हेर्ने, बैङ्कले नै स्टाफ खटाउने, बरु 1% 2% भनेर 3% ब्याज लिने, त्यो गरेर गऱ्यो भने चाहिँ बरु यो अनुदानभन्दा चाहिँ त्यो ठिक हुन्छ, प्रभावकारी हुन्छ कि। काम गर्ने मान्छेले लार्ज स्केलमा काम गर्न पाउँछ। अहिले 2.5 लाख रुपियाँ लिएर आयो, अब मैले त 9 लाख रुपियाँ 10 लाख रुपियाँ पैसा त अन्ताबाट खोजेर हाल्न पर्छ। त्योभन्दा त बरु बैङ्कले आएर सहयोग गर्यो भनेदेखि त तपाईँको अहिले 20 लाख पनि हामी लगानी गर्न सक्छौँ नि त। अब हामीसँग त त्यो त क्षमता छैन अहिले। अब यहाँ चाहिँ कस्तो भइदियो भने सामानमा अनुदान भन्यो, अनिखेरि 50% अनुदान भन्यो, त्यो अलिअलि ल्यायो, कार्यक्रम चलायो, अनि जेन्युन काम गर्ने मान्छेहरू कम भइदिन्छ, अनि त्यत्तिकै लापरवाही भइरहेको हुन्छ कि। त्यस्तो चाहिँ अलि ठिक होइन। यो मैले ल्याएँ भन्दैमा पनि भएन, यो चाहिँ ठिक चाहिँ होइन। अब त्योभन्दा बरु न्यूनतम ब्याजमा पैसै उपलब्ध गरायो भनेदेखि काम चाहिँ ठुलो स्केलमा पनि गर्न सकिन्छ, काम गर्न पनि सजिलो हुन्छ।
काम गर्ने इच्छुक कर्मचारीलाई आर्थिक सहयोग भन्दा बरु न्यून ब्याज दरमा कर्जा प्रदान गर्दा न्यून ब्याजमा दिइने कर्जाले ठूलो स्केलमा काम गर्न व्यवसायी इच्छुक भएको उनी बताउँछन्। अनुदानमा रहेको प्रमुख समस्या नै निश्चित बजेटको आकारमा काम गर्नु रहेको उनले बताए। सामानमा अनुदान 50% अनुदानले अलिअलि काम हुन्छ, विशेष काम गर्न भने समस्या हुने चौलागाईको भनाइ छ। अनुदान बिक्री वितरणमा प्रक्रिया झन्झटिलो र चलखेल चल्ने जस्ता कुरा सुन्नमा आउँछन्। यस प्रकारका कुरा आफ्नो पक्षबाट भने अफवाह भएको उनको भनाइ छ। कागजातको प्रक्रिया केही लामो भए पनि काम गर्नेलाई प्रक्रियाले फरक नपार्ने उनी बताउँछन्।
होइन, त्यो चाहिँ अब हामीले चाहिँ त्यो अनुभूति लिनु पाएको छैनौँ होइन। अब हामीले काम गरेका छौँ, उहाँहरूले आएर दिनुभएको छ, हामीलाई चाहिँ त्यस्तो झमेला केही पनि छैन। अहिलेसम्म त्यस्तो झमेला चाहिँ हामीले भोग्नु परेको छैन। अब हामीले पनि जेन्युन काम गरेका छौँ। अब हामीले झोलामा त खेती गरेका होइन, हामीले फार्ममै गरेका छौँ, त्यो भएर पनि हामीलाई सजिलो भयो होला। त्यस्तो झमेला त केही पनि छैन। बिल बनाउनु ओर्नुदेखि लिएर कुनै पनि कुराको झमेला त छैन, सजिलो छ।
हरि चौलागाई जस्तै अर्का व्यवसायी हुन् पार्वती घरती मगर। उनले करिब 20 रोपनीको क्षेत्रफलमा कार्नेसन, जिप्सी, गुलाफ जस्ता फूल रोपेकी छन्। उनले पुष्प व्यवसाय सुरु गरेको 2 वर्ष मात्र पुगेको छ। यसका साथै उनले फार्मकै सानो क्षेत्रफलमा नर्सरीका बिरुवा पनि उत्पादन गर्ने गरेकी छन्।
मेरो यो फार्मको नाम एग्रो मोडल फ्यामिली फार्म पराली, ललितपुर 4 घट्टेकुलो। मेरो लगभग 20 रोपनी जति पुग्न थालेछ।
कृषि ज्ञान केन्द्र अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुष्प पकेट निर्माणको कार्यक्रम अन्तर्गत अनुदान उनले पाएकी छन्। 20 रोपनीको क्षेत्रफलमा पार्वती मगरको जाँगर र उत्साहलाई प्रोत्साहन स्वरूप करिब 14 लाखको अनुदान सहयोग दिएको छ।
मैले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पाएको थिएँ गत साल, अनि यो साल चाहिँ पाएन। पाउँछ भन्नुभएको थियो, यो परदेशमा गएको छ भनेर ज्ञान केन्द्रबाट मैले पाएन, परदेशले मलाई दिएन। अनि मैले नगरपालिकामा निवेदन गरेको थिएँ, गर्दा चाहिँ 1 लाख रुपियाँ चाहिँ मलाई अनुदान दिनुभएको थियो यो वर्ष। अनि गत साल चाहिँ मैले 14 लाख चाहिँ पाएको थिएँ।
अनुदानको उपयोगिता उनले 20 रोपनीको ग्रीन हाउसको सेट परिवर्तनमा गरिन्। त्यसबाहेक बेर्ना तथा थोपा सिँचाइमा रकम खर्च भएको उनले बताइन्। 2 वर्ष अघि स्थापना गरेको फार्ममा उनको करिब 55 लाख रुपियाँ पुगिसकेको छ। उनीसहित 5 जनाले फार्म सञ्चालन गरिरहेका छन्। लगानीको लागि बैंकबाट कर्जा लिएकी छन्, तर कमाई हुने समयमै लकडाउन भइदिएपछि उनी केही निराश बनेकी छन्।
लगानी धेरै छ, अहिले आम्दानी छैन कोरोनाले गर्दा। अहिले सबै लोनमा नै चलिरहेको छ। मैले पोहोरको साल नै लगानी उठाउनु थिएँ होइन, लगभग लगभग आधा उठ्ने थियो, यो साल पुरै उठ्ने थियो। पोहोर एउटा पनि फुल बेच्न पाएन, मैले सबै फालेँ फुलहरू। अहिले त शून्यमा छ। अब यहाँ औषधि भाडा तिर्नलाई, काम गर्ने स्टाफहरूलाई दिनलाई पनि सबै लोनबाट नै चलिरहेछ।
अनुदानको सन्दर्भमा उनको मत पनि हरि चौलागाईसँगै मिल्छ। उनी पनि किसानलाई अनुदान भन्दा अझ बिना धितो वा कम ब्याजमा कर्जा प्रदान गर्न सके अझ राहतमुखी हुने विचार राख्छिन्।
सहयोग त हुने कुरा भइहाल्यो होइन, त्योभन्दा पनि यो कृषि व्यवसायमा लागेका हामी कृषकहरूलाई यो कृषि सहुलियत कर्जा लिन पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
गोदावरी गोदाम चौरका अर्का पुष्प व्यवसायी दशराम सुनवार भने अनुदानको मारमा परेका छन्। 50 रोपनीको क्षेत्रफलमा उनले व्यावसायिक पुष्प खेती गरिरहेका छन्। कृषि ज्ञान केन्द्र अन्तर्गत नै पुष्प विकास केन्द्रले अनुदान दिने सम्झौता भएको, तर टनेल बनाइसकेपछि पनि अनुदान नदिएको उनको गुनासो छ।
यो चाहिँ हाम्रो कस्तो भने गत वर्षको कार्यक्रम एउटा पुष्प विकास केन्द्रले लिएको थियो। यो चाहिँ 200 वर्गको टप भेन्टिलेटरमा एउटा टनेल बनाउनुको लागि यो चाहिँ 20वटा लिएको थियो। 20वटा मध्येको अरू साथीहरूले काम गरेनन्, अनि मैले चाहिँ काम गरेको थिएँ। काम गर्नु भनेर चाहिँ त्यो कार्यदेश एउटा ऊ पनि दिएको थियो, मलाई चिठी पनि दिएको थियो। त्यो अनुसार मैले काम पनि गरेँ। काम समयमा सम्पन्न गरेको थिएँ। समय सम्पन्न गर्दा पनि मैले भुक्तानी पाउन सकिनँ गत वर्ष। गत वर्ष पनि तपाईँकै मिडिया मार्फत मैले फेरि त्यो एउटा पत्रकार सम्मेलन जस्तो एउटा साथीभाइ छलफलमा पनि भएको थियो। हाम्रो जुन फ्लोरिकल्चर एसोसिएसनको अध्यक्षको रोबोटमा र पुष्प विकासको चाहिँ सुधीर सरसँग उहाँको रोबोटमा चाहिँ पनि बसिएको थियो र आउँदो वर्ष दिने भन्ने खालको कुरा भएको थियो। यो वर्ष सुधीर सरसँग कुरा गरेँ, तैपनि यो वर्ष चाहिँ केही पनि कार्यक्रम छैन भन्ने खालको कुरा गर्नुभयो र यही काम गरियो र जति कोभिडले त थला पारेको थियो, तैपनि यो चाहिँ हामीलाई पुष्प विकास केन्द्रले पनि थला पारेको अवस्था थियो र अहिले पनि त्यस्तै छ। र अहिले चाहिँ जति गरेको छ अब किसानको थाप्लोमा परिराखेको छ। अहिले ऋण छ, त्यो भएर तिर्न सकिएको छैन। किसान एग्रिकल्चरले बनाइदिएको हो, किसान एग्रिकल्चरलाई चाहिँ मैले पैसा तिर्न सकेको छैन। त्यही पुष्प विकास केन्द्रले जोस अलिकता हामीलाई झुकाएको अवस्था थियो।
यसअघि भने उनले कृषि ज्ञान केन्द्र लगनखेलबाटै 1 लाख अनुदान पाएको जानकारी दिए। यद्यपि पहिलेको तुलनामा हाल अनुदानमा पारदर्शिता नदेखिएको उनको अनुभव रहेको छ। यद्यपि पहिलेको तुलनामा हाल अनुदानमा पारदर्शिता देखिएको उनको अनुभव रहेको छ।
पहिलाभन्दा त अहिले भएका हुन्, फिल्डमै काम भएको छ हुन चाहिँ होइन।
र अहिले देखिएको जुन कृषि ज्ञान केन्द्र ललितपुरले चाहिँ काम गरेकै हो। गत वर्ष पनि जतिजनाले हामी काम गरेको थियौँ सबैजनाले काम गरेर राम्रै भएको थियो र त्यसको जुन उत्पादन पनि राम्रै भएको थियो। र अरू कार्यक्रम त्यस्तै हुन्, अन्तबाट आउने कार्यक्रमहरू चाहिँ खासै हामीलाई त्यति जानकारी छैन। अहिलेसम्म हामीलाई जानकारीमा आएको र हाम्रो पहुँचमा भएको चाहिँ कृषि ज्ञान केन्द्र ललितपुर नै हो।
हरि चौलागाई र पार्वती मगर जस्तै उनले पनि किसानलाई सहुलियतपूर्ण कर्जा दिनु उचित हुने बताए। अनुदानले कृषकलाई प्रोत्साहन गर्नुभन्दा पनि अल्छी बनाउने उनको धारणा छ। व्यवसायी तर्फबाट आएको व्यापक अनुदानको गुनासोप्रति कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख कृष्णबहादुर अधिकारीको भनाई यस्तो रहेको छ।
काम नगरिकन हामीले अनुदान दिँदैनौँ, यो कुरो क्लियर छ। कार्यक्रम चाहिँ अब आवेदन खुलेको बेलामा आउनुपर्छ। कतिपय ठाउँमा यो गुनासो पनि छन्, अब हामीले पाएनौँ गएनौँ, अब आवेदन दिनै आउनुहुन्न, आवेदन दिनै आउनु भएन, कार्यालयमा आउनु भएन, सम्पर्क राख्नु भएन भने त हामीले अब आवेदन नपरेकालाई दिन सक्ने अवस्था रहेन, होइन। हाम्रो सूचना चाहिँ एकदम प्रचुर मात्रामा प्रचार प्रसार हुन्छ। प्रत्येक पालिकाको कृषि शाखामा, प्रत्येक पालिकाको कार्यकारीको टेबलमा, प्रत्येक पालिकाको चाहिँ मेयरको टेबलमा हामीले चाहिँ सूचना पठाएका हुन्छौँ। हाम्रो चाहिँ फेसबुक पेजमा राखेका हुन्छौँ, वेबसाइटमा राखेका हुन्छौँ। सूचना हाम्रो सांसदहरूलाई थाहा दिएका हुन्छ, हामीले इमेल गरेका हुन्छौँ, हाम्रो इमेलको चाहिँ ग्रुप छन्। हामीले यथासम्भव चाहिँ धेरै ठाउँमा प्रचार प्रसार गरेका हुन्छौँ, प्रत्येक पालिकाको नोटिस बोर्ड पनि टाँसेका हुन्छौँ। तर त्यो सूचना प्राप्त गरिसकेपछि उहाँहरू आवेदन दिन आउनुपर्छ। सेवाग्राहीहरू आवेदन दिन आएपछि मात्रै छनौटभित्र पर्ने कुराहरू हो। आवेदन दिन नआउँदाखेरि त कतिपय चाहिँ अब राम्रो किसान पनि आवेदन दिन आउनु भएन भने त त्यसबाट एभोइड हुन्छ, उहाँहरू चाहिँ त्यो समूहमा पर्नुहुन्न भन्ने गुनासो चाहिँ रहन्छन्। उहाँहरू आवेदन दिन आउनुपर्छ, माग्न आए नै प्रक्रिया अगाडि बढ्छ, निवेदन नदिँदा के प्रक्रिया अगाडि बढ्छ?
काठमाडौँ उपत्यकामा तरकारी, धान, मकै, गहुँ, पुष्प, फलफुल आदि प्राथमिक कार्यक्रममा पर्ने उनी बताउँछन्। प्राविधिकतर्फ उपकरण, यन्त्र, साना सिँचाइ जस्तै इनार, प्लास्टिक, पोखरी, थोपा सिँचाइ, सौर्य सिँचाइमा पनि अनुदान दिँदै आएको उनले बताए। प्रक्रियागत झमेलामा भने अधिकारी किसान पक्षको आफ्नो कमजोरीका कारण झमेला हुने बताउँछन्।
झन्झटिलो कुरा यस्तो छ हेर्नुहोस्, झन्झटिलो सरकारी प्रक्रियामा केही चाहिँ कागजमा त मिलाउनै पर्छ होइन, निजी स्तरमा त मिलाउनु पर्छ भने सरकारी स्तरमा मिलाउनु पर्ने कुरो। जस्तो तपाईँलाई भनौँ न, हाम्रा सारा अनुदानको भुक्तानीहरू हामी प्यान नम्बर भएकोलाई दिन्छौँ। अनुदानको भुक्तानी प्यान नम्बर भएकोलाई दिनुपर्छ। सेवा गरे हाम्रो प्यान नम्बर लिएको हुनुपर्छ। व्यक्तिगत रूपमा प्यान नम्बर छैन भने समूहमा आबद्ध हुनु पऱ्यो, समूहको प्यान नम्बर भइहाल्छ। सहकारीमा आबद्ध हुनु पऱ्यो, अथवा आफ्नो प्राइभेट निजी फर्म खोल्नु पऱ्यो। फलानु चाहिँ कृषि तथा पशु फर्म भनेर धेरै त्यो खोल्ने चलन छ होइन। च्याउ फर्म होला, पुष्प फर्म होला, त्यो फर्म त विभिन्न फरक आफ्नो उद्देश्य अनुसार हुन्छ। त्यस कारण चाहिँ चारवटा कुराहरू रहे कि एउटा निजी फर्म खोल्नु पऱ्यो। निजी फर्म खोल्नलाई के गर्नु पऱ्यो, पालिकामा जानु पऱ्यो, घरेलुमा जानु पऱ्यो, दर्ता गर्नु पऱ्यो, प्यान नम्बर लिनलाई फेरि आन्तरिक राजस्व कार्यालयमा जानु पऱ्यो, अनि एक वर्ष कटिसकेपछि त्यसको चाहिँ त्यो कर चुक्ता गर्नु पऱ्यो। यी प्रक्रियाहरू कागजपत्रहरू त पुऱ्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामी यति क्षेत्रफलभन्दा चाहिँ बढी भएकोलाई मात्रै कार्यक्रम दिने भनेर भनेको सन्दर्भमा लाल पूर्जा पनि पेसाउनु पर्ने होला। त्यस कारण चाहिँ यी कुराहरूलाई झन्झटिलो मान्ने नमानिकन गर्ने क्रममा प्राइभेट कम्पनीहरू पनि छन्। प्राइभेट कम्पनीले प्यान नम्बर लिएको छ, कृषक समूहले प्यान नम्बर लिएको छ, सहकारीले लिएको छ। त्यहाँ के भने अहिले हाम्रो के भने कृषकको अनुदान कृषकको खातामा जान्छ, कृषकले पाउने अनुदान कृषकको खातामा जान्छ पैसा। तर खातामा पैसा पठाउने क्रममा त्यसमा चाहिने प्यान नम्बर, त्यसमा चाहिने दर्ता, त्यसमा चाहिने कर चुक्ता, ती कुराहरू त पुऱ्याउनु पर्ने हुन्छ। यसलाई झन्झटो मान्ने अवस्था रहँदैन।
पुष्प व्यवसायतर्फ भने सयपत्री फूल उत्पादनका लागि पोली हाउस निर्माण, गुणस्तरीय फलफूल बिरुवा वितरणमा 50% अनुदान, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुष्प पकेट जोन जस्ता कार्यक्रम रहेको अधिकारीले जानकारी दिए।
तरकारी हामी सबै ढङ्गले तरकारीमा जोडिएका छौँ। हेर्नुहोस्, अहिले मैले भने हाम्रो 25 लाखको जुन ब्लकको कार्यक्रमहरू भने त्यसमा चाहिँ धेरै कृषकहरू आबद्ध हुनुहुन्छ, 20-25 जनादेखि लिएर 50 जनासम्म आबद्ध भएको किसानहरू हुनुहुन्छ। उहाँहरूलाई तरकारी खेती गर्न, तरकारीको ब्लक छ भने तरकारी खेती गर्न सपोर्ट भइरहेछ। त्यहाँभित्र के के पर्छन् भन्दाखेरि बिउ पर्ला, यन्त्र पर्ला, सिँचाइ पर्ला होइन, उहाँहरूको डिमान्ड अनुसार प्लास्टिक पर्ला, प्लास्टिक बाँसको घर पर्ला, विभिन्न उहाँहरूको आवश्यकता अनुसार के के छन् त्यसमा पनि सपोर्ट तरकारीको खेतीमा गइरहेछ। अर्को हाम्रो प्राङ्गारिक तरकारी खेती, नामै प्राङ्गारिक तरकारी खेती छ। त्यो प्राङ्गारिक तरकारी खेतीमा पनि 4 लाखको सपोर्ट हो एउटालाई। 4 लाखको सपोर्टले हामी लगभग कति 16 जना, लगभग 20 जना जति चाहिँ किसानहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले छानेका छौँ।
त्यसमा चाहिँ उहाँहरूले प्राङ्गारिक खेती गर्ने हिसाब, त्यो पनि तरकारी खेती गर्ने प्याकेजमै सपोर्ट हो, आवश्यकता अनुसार सहयोग गर्ने कुराहरू भए। अब अर्को छ हाम्रो यो ब्लकको कार्यक्रमहरू भने मैले प्रत्येक पालिकामा एउटा, त्यसमा चाहिँ 12वटा ब्लकमा त तरकारी छन्, अनि उसको चाहिँ प्राङ्गारिक कुराहरू छन्। त्यस्तै गरेर चाहिँ अरू कार्यक्रमहरूमा यो हाम्रो उच्च प्रविधि भनेर चाहिँ यो बाँस के अरे के भन्छ फलामको अनि जिआई पाइपको चाहिँ ठुल्ठुलो घर बनाएर त्यहाँभित्र नै खेती गर्ने तरकारी नै हो। त्यहाँ तरकारीको चाहिँ प्याकेजमा चाहिँ उपत्यकाभित्रमा तरकारीको बजार पनि राम्रो, यहाँ बजारको समस्या भएन, भ्याली भयो हुनाले त्यहाँ चाहिँ तरकारीमा चाहिँ बढी छ। पुष्पको चाहिँ हाम्रो 5 लाख रुपियाँ पुष्प सबै ठाउँमा छैन, फेरि तरकारी लगभग लगभग सबै पालिकामा कभर छ भने पुष्प सबै ठाउँमा छैन। पुष्पको राम्रो भनेको एउटा गोदावरी नगरपालिका हो र अर्को एउटा नागार्जुन नगरपालिका, दुईवटा नगरपालिकामा र भक्तपुरमा सूर्यबिना नगरपालिका, तिनवटा नगरपालिकामा मात्रै पुष्पको अलिक बढी चाहिँ व्यवसायिक रूपले खेती गर्नुभएको छ। पुष्पको पनि ब्लक छ, अहिले मैले तरकारीको ब्लक भने गोदावरीमा एउटा ब्लक छ पुष्पको, अनि यता नागार्जुनमा ब्लक छ। र 5 लाखको कार्यक्रम सामान्य चाहिँ सहयोग माग्ने कार्यक्रमहरू हुन्छ किसानहरू, ल म चाहिँ 20वटा चाहिँ प्लास्टिक घर बनाउँछु, त्यहाँ थोपा सिँचाइ एउटा गर्छु, पुष्प खेती गर्छु भनेर चाहिँ माग गर्ने हुन्छ। त्यस्तो 5 लाखको सानसाना कार्यक्रमहरू छन् हाम्रा। त्यो कार्यक्रम पनि अहिले हामीले गोदावरीमा एउटा, यता चन्द्रगिरीमा एउटा चाहिँ तयार गऱ्यौँ र उहाँहरूलाई चाहिँ प्लास्टिक घर निर्माण, थोपा सिँचाइ, इनार खन्ने देखि लिएर समग्रमा हामीले 50% सहयोग गरेको अवस्था छ। र बजार पनि पुष्पको यो साल त तिहारमा पनि धेरै जसो काठमाडौँ उपत्यकाको चाहिँ फुलले नै कभर गर्यो, काभ्रे र काठमाडौँले भनिन्छ, यो पनि खुसी कुरा हो।